जस्तो प्रकार समाज जाँदैछ नि, अघि भर्खर गुरुदेवले पनि भनिबक्स्यो कि त्यो समाजलाई कसरी फेरि हामीले हाम्रो स्वधर्ममा ल्याउन सक्छौँ, हाम्रो संस्कारमा त्यो प्रकारको झाँकी हामी बेलुका दर्शन गर्छौँ र आजको कथामा पनि त्यस्तै प्रकारको छ। यो झाँकीलाई हेरेर यसले सिकाएको पाठ जीवनमा अँगाल्ने प्रयास गर्नु, आफ्ना सन्तानलाई पनि यस्तै यस्तै सिकाउनु है। तर झाँकीको अन्तसम्म हेर्नु, अन्तमा के भनेको छ त्यहाँसम्म बुझ्नु होला है त सबैले। प्रेमले भन्नु त राधे राधे।
जय हो,
बीचको बाटो अलिकति खाली गरौँ र आउनुहोस् अब यो दिव्य नाटकको दर्शन गरौँ।
जय हो,
जय।
जय हो, जय हो, जय जय हो, जय हो। होइन, छोराछोरी हेरे हुर्क्यो बढ्यो, घरै छाड्यो, सम्पत्ति कमाउला भनेर छोरा आफ्नो काममा व्यस्त, अब बुहारी आफ्नो काममा व्यस्त। यो बुढो मान्छे यो कुनामा गन्थन गर्दै बस्नु त हो नि। औषधि किन्न पसल गएको थिएँ, यसो साइलालाई बाटोमा भेटे, ए बा चिया खान जाउँ न भनेको थियो, हेर्दा हेर्दा अबेला भएछ। ल बुहारीले पनि खाना खान कुर्यो होला, अब म यता गर्दा उता गर्दा रिसाइहालेँ। ल अಯ್यो, यो बुढेसकालमा यो खुट्टा जिउ पनि कटक्कै खाएर मर्छ। यतै बस्नु पर्यो एकछिन। होइन, अय्या, कोठाभित्र बस्ने तागत पनि छैन। बुहारीले बेलुकाको खाना खान लागि कुर्या थियो होला, म फेरि बात गरेपछि भुल्लेको भुल्ले हो। यसो बुहारीलाई बोलाउनु पर्यो, केही खानेकुरा छ कि? बुहारी, ए बुहारी,
हजुर हजुर, के भयो यस बेला आएर?
ए आयो बुहारी, हेर न, बिहान तिमीले खाना खान भनेको थियौ, अब बिहान त भोक लागेन, अहिले भने बुढी कटक्कै खाइरहेछ।
यस बेलासम्म गाम चार्दै हिँड्ने आउनु पर्दैन अहिले खाना खाने बेलामा। बुढो मान्छे भएर कता कता गाम चारेको छ, बिहान खाना खान दिने बेलामा खानु छैन, अहिले आएर खाना भनेर कहाँबाट खाना हुन्छ त नि?
होइन, एकैछिन त्यो औषधिको पसल गएको थिएँ, साइलालाई यसो बाटोमा भेटेर गफ गर्दा गर्दा अबेला भयो। केही खानेकुरा छैन बुहारी?
छैन, हामी अहिले छोरासँग खाना खाइसके। खाना खाएर भाँडासाँडा माझेर सुत्ने बेलामा यस बेला राति बुहारी बुहारी भन्दै आउने, जतिखेर मन लाग्यो त्यतिखेर गाम डुलेको छ, दिनभरि सेवा गर्यो, कहिले 12 बजे खाना, कहिले कति बजे खाना, जतिखेर पाए त्यतिखेर खाना दिन सक्छु मैले। गामभरि डुल्ने, मैले खाना पकाएर दिनु छ, मेरै कुरा काट्ने छैन खाना साना बुवा।
कुरा त काट्या छैन नि बुहारी, त्यो साइलालाई एकैछिन भेटेको थिएँ, त्यही त हो नि, बुढोहरूको कुरा गफ त्यही त हो। गफ गर्दा गर्दा अबेला भएछ। अब खाना खाने समय, अब मेरो न यो घडी छ न यो तिमीहरूले चलाउने यो के भन्छ फोनै छ, टाइम समय थाहा नै पाएन के बुहारी।
रोगी मान्छे दिनभरि गाम डुलेको छ, घरै बस्नु छैन, सुत्नु अब थपक्क लाएर।
त्यही त होइन, यसो केही खाजा छ भने ल्याइदेऊ न त।
अब यसो केही छ कि म हेर्छु भित्र गएर। अब खाना खाइसक्यौँ हामीले, अलि चाँडै आउनुपर्छ।
ल ल बुहारी।
केही छैन यति राति के दिने होला, दिनभरि गाम चारेको छ चारेको छ। आउनु, ए एउटा चिउरा रहेछ, यही खानु अब।
होइन बुहारी, सब्जी छैन बुहारी?
छैन अहिले सकिसक्यो सब्जी।
ल ल, अब तिमी पनि कतिवटा कामले भ्याउँदैन, म बुढो मान्छे त यत्तिकै।
कहाँ भ्याइन्छ त नि बुवा, सधैँ भ्याइँदैन नि। अब यही खानु है, म त गएँ ल।
ल ल, आफ्नो काम गर। पानी पनि छैन होला, यसो पानी ल्याएर त राम्रो हुन्थ्यो बुहारी। ठिकै छ।
हजुरबुवा के गर्दै हुनुहुन्छ?
ए आइस नाति केटा, खाना खान लागेको, तैँले खाना खाइस् त?
अँ आए, मैले खाइसकेँ हजुरबुवा।
ए खाइसकिस्?
अँ
ल अब फेरि हजुरबासँग मिलेर खाना खाने है त।
हुन्छ हजुरबुवा, म तपाईँलाई पहिला खुवाइदिन्छु नि।
मलाई खुवाइदिने बाटे हुन्छ लाटा।
अँ
ल ल खुवाइदे खुवाइदे। ल
के भयो हजुरबुवा?
यो छ नि बाबु, चाँदीको खाना हो के बाबु, अलिक सुस्तरी निल्नुपर्छ बुझिस्?
बुझेँ हजुरबुवा।
ल राख, अब मेरो पालो। ल आगर त आगर। आ मिठो छ।
मिठो छ बुवा।
ल खुवाइदियो मलाई।
किन रुनु भएको हजुरबुवा?
केही पनि भएको छैन बाबु, तेरो हजुरआमाको असाध्यै याद आयो कि बाबु। तेरो हजुरआमाले मलाई यस्तै गरेर माया गर्थ्यो नि त, बुझिस्?
बुझेँ हजुरबुवा।
ल अझै खाने?
भयो मलाई बुवा, म अगाएँ, अगाइसकेँ।
अगायो, मलाई पनि पुग्यो। ल यसलाई उतातिर राख त, अलिक पर राख।
हुन्छ।
ल बाबु लु भन।
कहाँ गयो भनेको यतिखेर यहाँ आएर पो बसिरहेको रहेछ यो रोगी बुढासित। होमवर्क गर्नु पर्दैन?
होइन बाबु,
स्कुलबाट आएर अनि टिभी हेऱ्यो अनि अहिले अब खाना खाइसकेपछि एकछिन होमवर्क गर्ला भनेको यही रोगी बुढासित आएछ बसेछ। यी बुढा पनि आफ्नो रोग पनि नातिलाई सार्ने भयो सबै।
होइन, म हजुरबुवासँगै बस्छु।
होइन
किन अब सुत्न परेन? हिँड
नाइ, म जान्न।
ल त नि ल, यहीँ थेच्चिराखेँ रोगी बुढा।
होइन, छोडिदेऊ छोडिदेऊ न बुहारी, एकैछिन त बस्छ।
ल ल यहीँ बसिराख।
हजुरबुवा मलाई कथा सुनाउनु न।
कथा ल सुत। एका देशमा नि बाबु मेरो नाति जस्तै राजकुमार थियो रे के। त्यो राजकुमारको नि बाबु तेरो जस्तै कान थियो अरे, तेरो जस्तै नाक थियो अरे, तेरो ल हेर कहानी सुन्छु भन्छ, आफू चाहिँ भुसुक्कै निदाइहाल्छ, यो बुढो मान्छेलाई दुःख दिन्छ। ल सुत सुत, मजाले सुत। अब उठाएर तँलाई लगाउँ भित्र लगाउँ भने पनि यत्रो ठुलो भएछस्, कसरी लानु? म आफै त भित्र जान सकेन। ल यहाँ सुत। ल तेरो बुवा आमाले थाहा पायो भने फेरि मलाई कराउने होला। ल म नि यसो ढल्क्या जस्तो त यसो ढल्केर होइन जिउमा साह्रै तकिया छ।
के गर्नु, यो अफिसको कामले पनि जहिले पनि टेन्सनै बनायो। कहिले के मिलेन भनेको छ, कहिले के मिलेन भनेको छ। बिहान 10 बजेदेखि काम गर्यो, बेलुका 7-8 बजे 10 बजेसम्म काम गर्दा पनि कहिल्यै जस पाउँदिनँ। अर्काको काम अब फेरि यसो जागिर नखाई के गर्ने, अरू केही सिप जानेको छैन, गयो। तर पनि के गर्नु, न मर्नु न बाँच्नु बनाउँछ। दिक्क लागेको छ, के गर्नु,
ए यो पनि आएछ।
अति थकाइ लागेको छ। ल
ए गोरे आइपुगेस्?
भर्खरै आइपुग्यो बा।
ए हेर्न यो जिउ दुखेर हैरानी भइरहेछ, ठिकै आइपुगेछस्। आइज त यसो जिउ थिच्दे त, आइज न बस त।
जिउ थिच्ने रे बुवा? होइन, के कुरा गर्नुभयो तपाईँ? बिहानदेखि बेलुकासम्म दिनभरि घरमा बस्ने मान्छेलाई जिउ दुख्ने, हामीलाई कति टेन्सन हुन्छ। उता अफिसमा काम बिग्रियो रे बिग्रियो भनेर मलाई नै टेन्सन हुन्छ, टर्चर आउँछ। यता घरमा आयो तपाईँको बुहारीले कचकच गर्छ। होइन, यो मेरो शरीर चाहिँ के फलामले बनेको जस्तो लाग्छ तपाईँलाई?
होइन बाबा,
तपाईँलाई पो घरमा बसिया छ, सुत्या छ, केही काम गर्नु परेको छ, ओह्रोको सिंह पर सार्नु परेको छ तपाईँलाई?
तँ आफ्नो बाबाको लागि जब यो सानो काम पनि गर्न सक्दैनस् बाबु।
त्यस्तो होइन बुवा, हामीले पनि यो शरीर यो फलामको लिएर आएको छैन। हामीलाई पनि बाहिर हिँड्ने मान्छेलाई हर टेन्सन हुन्छ। तपाईँलाई के टेन्सन छ घरमा? बुहारीले पकाएर खुवाएको छ। होइन, एउटा कुरा भन्नु बुवा, तपाईँको उमेरको साथीहरू त सबै गइसक्यो त माथि, तपाईँ चाहिँ अहिलेसम्म के हेरेर बस्यो? कति टेन्सन भोगेर हिँड्नु परेको छ, घरमा आइपुग्नु पाएको छैन, जिउ थिच्ने, अलिकति सरम पनि लाग्नुपर्छ तपाईँलाई।
भयो मलाई, पुग्यो मलाई।
गएँ म।
छोराछोरी अरे सानोमा यही छोरालाई कोकाई कोकाई गरेर हुर्कायो बनायो, यत्रो बनायो। अझ ए बाबु आइज न मेरो नजिक एकैछिन बस भनेको मलाई झर्को लाग्यो अरे। मलाई सेवा गर्दा गर्दा यसको जिन्दगी बित्यो अरे। आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। मैले यसको भविष्यको लागि, यसको जीवनको लागि आफ्नो सारा जिन्दगी, आफ्नो सारा जीवन मजदुरीमा समर्पण गरे यसको लागि। आफू खाइ नखाई भोको पेट बसे यसको लागि। तर ए बाबु एकैछिन नजिक बस भनेको सक्दैन अरे। आमा बाउ चाहिँ आफ्नो सन्तानको लागि भनेर, आफ्नो बच्चाको लागि भनेर दिन रात एक पारेर हिँड्छ आमा बाउ। ढाडभरि ऋणको छाप बोकेर यिनीहरूलाई पढाउँछ, लेखाउँछ, ठुलो बनाउँछ। तर यी सन्तान भने केही क्षण पैसा कमाएपछि, केही धन कमाएपछि यिनीहरूलाई यही आमा बाउ यिनीहरूलाई यही आमा बाउ घिन लाग्न थाल्छ। जुन कपडामा लटपटाएर मर्छ कि भनेर राखेको हुन्छ नि आमा बाउले, तिनीहरूलाई यही कपडा गनाउन थाल्छ दैव, तिनीहरूलाई यही कपडा गनाउन थाल्छ। यिनीहरूलाई यही आमा बाउ गरिब लाग्न थाल्छ।
गरिब माथिबाट हेर्दै होला साइली तैँले पनि, माथिबाट हेर्दै होला तैँले पनि। तैँले त नाति केटा सानो हुँदा नै छाडेर गइहालिस्, तर हेर साइली हेर, तेरो छोरा ठुलो भइसक्यो, अब तेरो छोरा ठुलो भइसक्यो। तर बिन्ती छ साइली, बिन्ती छ, बस्न छैन मलाई यहाँ, बस्न छैन मलाई यहाँ। मलाई पनि चाँडै लिएर आए साइली, मलाई पनि चाँडै, मलाई पनि चाँडै लिएर आए। मलाई चाँडै लिएर आए।
होइन, तारा पनि कहाँ गएछ? ल होइन है तारा, के भएर ठुसुक्क परेर कालो मुख लाएर बस्या छन् त? के भयो?
के हुने नि, तपाईँको बुवाको चर्तीकला हेर्नु न, जतिखेर आयो खाना भोक लाग्यो भनेछ, कहिले के भनेछ कहिले के भनेछ, दिनभरि घरको काम गर्दा गर्दा म यति थाक्या हुन्छु, वाक्क भइसकेँ म त।
होइन, के कुरो गरेको तारा? त्यस्तो बुढाबुढी मान्छे हो, अब भर्खरको जवानले जस्तो धेरै खानु सकिँदैन, बिस्तारै अलिअलि खाइन्छ, त्यही भएर भनेको होला नि त। बुढाबुढी मान्छेले त माग्छ, दिनुपर्छ नि।
एक दिन होइन दुई दिन होइन, कति गाह्रो हुन्छ दिनदिनै, वाक्क भइसकेँ म त। जहिले बेला न बेला गाउँ डुलेको छ, कुरा काटेको छ, पकाएर खाना दियो, उल्टै मेरै कुरा काट्दै हिँड्ने, बिरामी मान्छे घर बस्नु छैन, म त वाक्क भइसकेँ।
के गरौँ त तारा, अब बुढेसकालको बुवालाई घरबाट निकालौँ पनि भएन, अब मारौँ पनि भोलि हामीलाई नै अप्ठ्यारो हुन्छ। अब भोलि घरबाट निकालिदिउँ, यो सारा छिमेकीहरूले सबै कुरा काट्छन्, के गर्ने त? अब बुवालाई पाल्नु सिवाय हामीसँग के नै उपाय छ र?
यस्तो रोगी बुढालाई पाल्न सक्दिनँ म त, जान्छु म त घरबाट निस्केर, जे गर्नुहुन्छ गर्नु तपाईँ नै। ल
होइन होइन, यता र त्यसो नभन्नु। ल ठिक छ, त्यसो भए तिमी बुवासँग बस्न नसक्ने भए तिमीसँग केही न केही उपाय त होला नि। मसँग त केही उपाय छैन, म के गरौँ? यता तिम्रो कुरा सुन्यो भने तिम्रो कुरा ठिक जस्तो लाग्छ, यता बुवाको कुरा सुन्यो भने बुवाको कुरा ठिक जस्तो लाग्छ। के अब म मरौँ?
उपाय त छ नि मसँग, के तपाईँ मैले भने उपाय मान्नुहुन्छ र?
होइन, त्यस्तो राम्रो उपाय भने मानिहाल्छु नि, के उपाय छ र भन न।
उपाय के हो भने बुवालाई मार्नु पनि पर्दैन, हामीले धेरै बेर हामीले टाइम दिनु पनि पर्दैन, बुवालाई आफ्नै साथी सङ्गीहरू आफ्नै उमेरका मान्छेहरूसँग बस्ने वातावरण पनि मिल्छ। बुवालाई चाहिँ वृद्धाश्रम लगेर राख्दा कस्तो हुन्छ होला?
ओहो, वृद्धाश्रम लगेर राख्दाखेरि फेरि भोलि यही समाजले कुरा काट्ने हो कि?
काट्दैनन् काट्दैनन्, किन त्यस्तो काट्थे? मेरो साथीको बुवा पनि त्यस्तै भएर साथीले टाइमै दिन नपाएर, घरमा खाना पकाउन पनि नभ्याएर, बुवाको स्याहार सुसार गर्न नपाएर अहिले वृद्धाश्रममा लगेर सबै आफ्नै उस्तै उस्ता बुढापाकाहरू बसेर गफ गर्ने, सबै कस्तो राम्रो छ, कति आनन्दले बस्नुभएको छ। हाम्रो बुवालाई पनि त्यसरी लगेर राखिदिँदाखेरि केही फरक पर्दैन।
ओहो, त्यो पनि ठिकै हो तारा, तर यस्तो राम्रो आइडिया रहेछ तिमीसँग, यो कुरा पहिल्यै भनेको भए अहिलेसम्म म यस्तो टेन्सन भोगेर त बस्नु पर्दैन थियो। त्यसो भए यसो गरौँ, भोलि बिहानै उज्यालो हुने बित्तिकै बुवालाई लिएर जाउँ। अब त्यतिकै वृद्धाश्रम लिएर जाने भन्दाखेरि बुवा जानुहुन्न, मान्नुहुन्न। त्यसैले अब बुवाले पनि पहिल्यैदेखि तीर्थयात्रा जाने मन छ, रहर गरिरहनु भएको छ, तीर्थयात्रा लिएर जाउँ भनेर लिएर जाने अनि उतैतिर वृद्धाश्रमतिर छोडेर राखिदिने।
हुन्छ हुन्छ, यस्तो राम्रो आइडिया निकाल्नु भयो तपाईँले, अब त्यसै गरौँ। उहाँ अब वृद्धाश्रम जाने भएपछि भने वृद्धाश्रम जाने भन्यो भने त पक्कै पनि मान्नुहुन्न, त्यही भएर हामी चाहिँ धाम जाने भनेर बुवालाई हामीले घरबाट लिएर जानुपर्छ ल है त।
ल ल त्यसो भए ओहो बिहान पनि उज्यालो पनि हुनु लागेछ, जाउँ उता। म अहिले साथीलाई फेरि फोन गरेर गाडी पनि भन्नु परेको छ, जाउँ बुवालाई उठाउँ, बुवालाई उठाएर ललाइ फलाइ फकाइ गरेर वृद्धाश्रमतिर छोडिदिउँ है त। ल जाउँ। बुवा, ए बुवा, बुवा,
होइन बाबु, बिहानै पो आइपुगे जस्तो।
बुवा हेर्नुहोस् न, हजुरसँग एउटा सल्लाह गरौँ कि भनेर आएको थिएँ बुवा।
के सल्लाह नि?
अब हजुरले त पहिल्यैदेखि भन्नुभएको थियो यसो चारधाम घुम्नलाई जानु पाए, तीर्थयात्रा जानु पाए, म मर्ने बेलामा यो बुढेसकालमा मर्ने बेलामा वैकुण्ठ प्राप्त गर्न सक्थ्यो कि भनेर हजुरको धेरै गुनासो थियो। तर मैले पनि भन्ने बित्तिकै मैले कहाँ अब अर्काको जागिरको काम गरेँ, अफिसको काम गरेको छु, त्यसैले भन्ने बित्तिकै मैले पनि टाइम निकाल्न सकिनँ बुवा। त्यसैले अहिले यसपालि चाहिँ मैले 7 दिनको लागि अफिसमा छुट्टी लिएर आएको छु, त्यही भएर हजुरलाई यसो तीर्थयात्रा गराएर लिएर आउँ कि भनेर बुवा।
वाह बाबु, आफ्नो जीवनको यत्रो कालमा तैँले बालाई तीर्थयात्रा घुमाउने यही बुढेसकालमा सोचेस्। जान छैन बाबु मलाई कहीँ पनि, यो अन्तिम सास यही घरमा मर्न दे बरु मलाई।
होइन बुवा, त्यसो नभन्नुहोस् न, हजुरको इच्छा थियो, मैले भन्ने बित्तिकै त हजुरको इच्छा पुरा गर्न सकिनँ बाबा। त्यही भएर अहिले केही समयको लागि मैले टाइम निकालेको छु, छुट्टी मिलाएको छु। फेरि भनेको जस्तो अफिसले फेरि छुट्टी दिँदैन, त्यसैले हिँड्नुहोस् बुवा।
होइन बाबु, मलाई सन्चो पनि छैन, फेरि त्यत्रो विशाल जग्गामा म कतै हराइहाल्यो भने म मेरो आँगन छोडेर जान सक्दिनँ बाबु।
ए तारा, बुवालाई तिमी पनि सम्झाउ न।
टेन्सन नगर्नु न बुवा, यतिन्जेल त हामीले तपाईँलाई हेऱ्यौँ हेऱ्यौँ, अब यात्रामा त हामीले हेरिहाल्छौँ नि, हामी पनि सँगै हुन्छौँ, सँगै गइन्छ, तपाईँ टेन्सन नगर्नु न, हामी छँदैछौँ नि बुवा। हिँड्नुहोस्
होइन बुहारी,
हिँड्नुहोस् हिँड्नुहोस् बुवा, टेन्सन नगर्नुहोस्, आउनुहोस्।
मलाई जान छैन के बाबु,
होइन होइन बुवा, त्यसो नभन्नुहोस् न, मैले उता हामीले गाडीको व्यवस्था पनि गरिसकेका छौँ।
मलाई यही कहीँ जान छैन बाबु।
होइन बुवा, हजुरसँग हामी पनि त हुन्छौँ नि सँगै, हिँड्नुहोस्।
ए बाबु, बरु कि
बाबा बाबा, हजुरबुवालाई कहाँ लैजान लाउनु भएको?
ल होइन, अघि पछि त 8 बजे उठाउँदा पनि उठ्थेन त, आज कति छिटो उठ्यो फेरि। जाऊ गएर सुता।
होइन, म तपाईँहरूसँगै जान्छु।
ल अब केलाई जानु, बुवालाई तीर्थयात्रा घुमाएर लिएर आउनु जानला
मैले सुनिसकेको हुँ तपाईँहरूले राति गर्नुभएको सल्लाह, हजुरबुवालाई तीर्थयात्रा लैजाने भनेर धाम वृद्धाश्रम लैजाने भन्नुभयो।
हो। हे भगवान, हे राम राम। होइन ए तारा, यो छोराले पनि के कुरा गर्दैछ?
के कुरा गरेको तैँले? के कुरा गरेको? किन जानु पर्यो त? जा गएर सुत। ए अहिले स्कुल जाने ढिलो हुन्छ र जा।
होइन, म पनि जान्छु, मैले पनि जान्नु पर्यो नि त्यो ठाउँ। तपाईँहरू नि बुढाबुढी भएपछि मैले नि त्यही राख्छु।
बाबु, यो तिमीले के कुरा गरेको बाबु? आज ए तारा, हाम्रो बाबु पनि अब ठुलो भइसकेछ तारा। आज मलाई 81 आकाशबाट वज्रपात भएको जस्तो लाग्यो मलाई। आज स्वयं मेरो जन्म दिने बुवालाई बाउलाई आज मैले जिउँदो भगवानलाई तिम्रो कारणले गर्दाखेरि आज मैले आफ्नो जिउँदो भगवानलाई घरबाट निकाल्दै रहेछु।
मलाई माफ गर्नुहोस्, मैले मेरो बुवा आमा जस्तो मेरो ससुरा बुवा पनि त्यस्तै भन्ने सोच्नु पर्थ्यो।
ए कुलागानी, मलाई बढी मुख नचला, यो घरबाट निस्केर गइहाल।
मलाई माफ गरिदिनुहोस्, मैले मेरो बुवा जस्तो हो त्यस्तै सोच्नु पर्थ्यो। म अबबाट मबाट यस्तो गल्ती हुँदैन, मलाई माफ गरिदिनुहोस्।
यदि तिमी यति माफी नै माग्छौ भने मसँग होइन, बुवासँग माफी माग। बुवा, मलाई माफ गरिदिनुहोस् बुवा।
यो कस्तो दिन देखाइस् बाबु तैँले मलाई, यो कस्तो दिन देखाइस् तिमीहरूले। तिमीहरूले आफ्नो बुवालाई वृद्धाश्रम गएर छोड्ने षड्यन्त्र रचिरहे।
बुवा, मलाई माफ गरिदिनुहोस्। कि आज यस्तो हुन्छ भनेर मैले कहीँ कहिले पनि सोचेको थिइनँ बुवा। त्यसैले सक्नुहुन्छ भने माफ गरिदिनुहोस् बुवा, माफ गरिदिनुहोस्।
हामीलाई माफ गरिदिनुहोस् बुवा, अबबाट यस्तो गल्ती कहिले पनि हुँदैन। तपाईँ मेरो बुवा जस्तो हो, तपाईँ पनि त्यस्तै हो बुवा। अबबाट मैले यस्तो पक्षघात कहिले पनि गर्ने छैन बुवा, हामीलाई माफ गरिदिनुहोस्।
भयो बुवा,
मेरो आँखा खुल्यो आज, मेरो छोराले मेरो आँखा खुलाइदियो बुवा, हामीलाई माफ गरिदिनुहोस्।
भयो बाबु,
तपाईँ अब मेरै बुवा जसरी नै तपाईँको स्याहार गरेर राख्छु मैले बुवा, हामीलाई माफ गरिदिनुहोस्, बिन्ती छ बुवा।
भयो बुहारी, भयो। छोड। हेर बाबु,
भन्नुहोस् न बुवा।
आमा बाबु भनेको घरको धनवान हो, घरको सम्पत्ति हो। चाहे जति सम्पत्ति किन नकमाओस् नि बाबु तिमीहरूले, तर आमा बाबाको आँखामा आँसु ल्याइस् भने नि बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन।
हो नि
आमा बाबाको आँखामा आँसु ल्याइस् भने त्यो आँसुले सराप्छ बाबु, त्यो आँसुले सराप्छ।
बुवा, जे नहुनु भइसक्यो, हुनु त म माफी माग्न लायक त छैन, तर पनि आफ्नो सन्तान, मैले सुनेको छु आफ्नो सन्तान जति नै ठुलो भए पनि आफ्नो आमा बाउको नजरमा सानो नै देखिन्छ हुन्छ रे। त्यसैले माफ गरिदिनुहोस् बुवा। अब हजुरलाई कहिले पनि मैले त्यस्तो सोच्ने पनि छैन र हजुरलाई कहिले दुःख दिने पनि छैन। अब हो, आज मेरो बुवा आमा जति पनि सबैको बाबा आमा भनेको जिउँदो भगवान हो। आज घरमा जिउँदो भगवान बाबु आमालाई रुवाएर मन्दिरमा गएर भगवानलाई ढोक्दैमा केही पाउँदैन। त्यसैले हिँड्नुहोस् बाबा, हिँड्नुहोस्, भित्र हिँड्नुहोस्।
हेर बाबु,
भन्नुहोस् न बाबा।
तैँले जस्तो संस्कार यी छोराछोरीमाथि दिन्छस् नि, जस्तो संस्कार यी छोराछोरीलाई देखाउँछस्, यसले पनि पछि गएर त्यही सिक्छ।
हो हो नि बाबा।
ओ बुढो मान्छे भएर तिमीहरूलाई पनि किच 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 गर्यो होला, बरु मलाई पनि माफ गरिदे बाबु।
होइन बाबा, हजुरले त जति जे भन्नुभयो हाम्रै लागि भन्नुभएको हो। यदि आफ्नो सन्तान नराम्रो बाटोमा लाग्ला कि कुलतमा फस्ला कि भनेर बाबा आमाले त सम्झाउने काम हो नि बाबा। त्यसैले सम्झाउनु पाउनुपर्छ। हजुरले माफी माग्नु पर्दैन बाबा, बरु माफी माग्न लायक त म पो छैन त।
ओम ओम। भक्तवत्सल भगवानको हरि।
जय हो।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
श्री सीताराम भगवानको आजको आनन्दको, श्री भागवत भगवानको।
जय हो, जय, जय हो।
ल अब सबैजना उठौँ, अब दिव्य आरतीमा सरिक रहौँ र नाटकले देखाउन खोजे जस्तै हजुरले गर्नुभएको कार्य हजुरको सन्तानले हेरिरहेको छ, त्यसबाट धेरै कुरा सिक्छन् है। त्यही भएर आफ्नो सन्तानलाई सुसंस्कार दिने सभ्यता निर्माण गर्नुहोला। हजुरको आचरणले हजुरको सन्तानहरूले राम्रो गुणहरू सिक्न सकुन्। आउनुहोस् अब दिव्य आरतीमा सरिक रहौँ। जय।
हरि ओम। चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोत्राज वायुश्च प्राणाश्च मुखादग्निरजायत चन्द्रादित्यौ च धरणी विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिषिं तेन निरजयाम्यहं। सूर्येन्दु तारक वह्नि।